हेलो एभ्रिवान, तपाईलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी युनिफिक्स ट्रेड बिजनेसमा हाम्रो आइडी कसरी बनाउन सकिन्छ अनि त्यस आइडीलाई कसरी एक्टिभेट गर्न सकिन्छ भन्ने कुराको बारेमा डिस्कस गर्न गइरहेका छौँ। यदि तपाईँ युनिफिक्स ट्रेडमा काम गरिराख्नु भएको छ वा काम गर्ने सोचिराख्नु भएको छ वा तपाईँ एक्स्ट्रा क्यास फ्लो बढाएर आफ्नो इन्कम बढाउन चाहनुहुन्छ भने तपाईँको लागि यो भिडियो धेरै नै युजफुल हुन सक्छ। त्यसकारण तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। तपाईँलाई युनिफिक्स ट्रेड बिजनेसमा आफ्नो आइडी बनाउन अथवा त्यसलाई एक्टिभेसन गर्नको लागि कोही स्पोन्सरको आवश्यकता पर्छ। यदि तपाईँसँग स्पोन्सर हुनुहुन्छ भने तपाईँले उहाँसँग सिम्पली उहाँको रिफरल कोड मागेर तपाईँले आफ्नो आइडी बनाउन सक्नुहुन्छ। र यदि तपाईँसँग कोही पनि स्पोन्सर हुनुहुन्न र तपाईँ यसमा इन्भल्भ हुन सोचिराख्नु भएको छ भने मैले डिस्क्रिप्सनमा एउटा रजिस्ट्रेसन लिङ्कको एउटा मैले लिङ्क प्रोभाइड गरेको छु। तपाईँले सिम्पली त्यो लिङ्कमा क्लिक गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा रजिस्ट्रेसन लिङ्क, वेबसाइटको लिङ्क, बिजनेस प्लान, त्यसै गरी मैले सपोर्टको जिमेल तथा अन्य विवरण पनि दिएको छु। तपाईँले त्यसबाट पनि विभिन्न कुराहरू लर्न गर्न सक्नुहुन्छ। ओके, तपाईँले मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ, मेरो स्क्रिनमा रजिस्ट्रेसन लिङ्क भनेर देखाइरहेको छ। तपाईँले सिम्पली मेरो रजिस्ट्रेसन लिङ्कमा क्लिक गर्नुहुन्छ भने तपाईँको अगाडि यो किसिमको इन्टरफेस ओपन हुनेछ। ओके, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर मेरो एउटा UTF958624 भनेर देखाइरहेको छ। तपाईँले स्पोन्सर नेममा क्लिक गर्नुहुन्छ भने अटोमेटिक त्यहाँनिर मेरो नेम फिलअप हुनेछ। त्यसबाट तपाईँलाई आफ्नो फुल नेम अनि इमेल एड्रेस र फोन नम्बर राख्न भनिएको हुनेछ। तपाईँले सिम्पली आफ्नो नाम राख्न सक्नुहुन्छ। म एक्जाम्पलको लागि आफ्नै नाम यहाँनिर फेरि पनि फिलअप गरिदिन चाहन्छु। ओके, तपाईँलाई अब एउटा इमेल एड्रेस मागिनेछ। सिम्पली म इमेल एड्रेसमा पनि एउटा मेरो कुनै एउटा इमेल एड्रेस राख्नेछु। र तपाईँले ध्यान दिनुपर्ने कुरा के हुन्छ भने तपाईँले जुन यहाँ इमेल एड्रेस राख्नुहुन्छ, तपाईँले इमेल एड्रेसलाई चाहिँ 100% करेक्ट, कुनै पनि गल्ती नगरिकन तपाईँले यसलाई फिलअप गर्नुपर्ने हुन्छ। ओके, तपाईँले युजर नेम फिलअप गरेपछि तपाईँको कन्ट्री, तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ तपाईँले त्यसलाई फिलअप गर्नुपर्ने हुन्छ। र म यहाँनिर अहिले नेपालमा भएको कारणले म यसमा नेपाल फिलअप गरिदिन्छु। ओके, नेपालमा फिलअप गरेपछि तपाईँले अब आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ र म आफ्नो फोन नम्बर यहाँनिर सिम्पली राखिदिन्छु। र तपाईँले के बुझ्न जरुरी छ भने तपाईँले यदि आफ्नै अन्डरमा आफ्नै आइडीहरू बनाउन चाहनुहुन्छ भने तपाईँले आफ्नो आइडी जति पनि बनाउन सक्नुहुन्छ। तपाईँले आफ्नै पर्सनल नेम युज गरेर आफ्नै ओरिजिनल फोन नम्बर युज गरेर तपाईँले आइडी बनाउन सक्नुहुन्छ। तर तपाईँको जुन इमेल एड्रेस छ, यदि इमेल एड्रेस चेन्ज छ र तपाईँको 10वटा आइडी छ, 10वटै आइडीमा 10वटै टाइपको इमेल एड्रेस छ भने ओके तपाईँको भ्यालिड हुन्छ। यसमा अरू कुनै पनि क्राइटेरिया रहेको छैन। तपाईँको नेम म्याच गर्न सक्छ, तपाईँको फोन नम्बर म्याच गर्न सक्छ, त्यसमा कुनै पनि क्राइटेरिया रहेको छैन है। त्यसमा तपाईँलाई इन्टर क्याप्सा भनेर देखाइरहेको छ। म सिम्पली यहाँ देखाइएको क्याप्सालाई म यहाँनिर फिलअप गरिदिन्छु। ओके, क्याप्सा फिलअप गरेपछि तपाईँले यहाँनिर I agree and accept terms and सर्भिसमा click गरिसकेपछि तपाईँले क्रिएट एकाउन्टमा क्लिक गर्न सक्नुहुन्छ। ओके, क्रिएट एकाउन्टमा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ मेरो रजिस्ट्रेसन युजर आइडी भनेर दिइरहेको छ, साइन इन पासवर्ड भनेर दिइरहेको छ, ट्रान्ज्याक्सन पासवर्ड भनेर दिइरहेको छ, त्यसै गरी इमेल अनि मोबाइल नम्बर, स्पोन्सर, स्पोन्सर name भनेर सबै कुरा दिइरहेको छ। तपाईँले सिम्पली यहाँबाट पनि आफ्नो युजर आइडी र पासवर्डलाई सेभ गर्न सक्नुहुन्छ, यानि कि कतै लेखेर राख्न सक्नुहुन्छ। अथवा तपाईँले सिम्पली यसलाई छोडेर तपाईँले आफ्नो यदि इमेल एड्रेस चेक गर्नुहुन्छ भने इमेल एड्रेसमा तपाईँले एउटा इमेल आएको हुन्छ कम्पनीको तर्फबाट, त्यसमा पनि तपाईँले इच एन्ड एभ्री तपाईँको कम्प्लिट डिटेल त्यहाँनिर पनि एभाइलेबल हुन्छ। म सिम्पली मेरो इमेलमा तपाईँलाई देखाउन चाहन्छु। ओके, तपाईँले माथिपट्टि हेर्न सक्नुहुन्छ इन्फो युएफटी रजिस्ट्रेसन भनेर एउटा मलाई मेल आएको छ। तपाईँले सिम्पली त्यो मेलमा क्लिक गर्नुहुन्छ भने यो मेलमा तपाईँको सबै डिटेल हुनेछ, तपाईँको रजिस्ट्रेसन आइडी, त्यसै गरी sign in password, transaction password सबै कुरा रहेको हुन्छ। पछि तपाईँले आफ्नो साइन इन पासवर्ड र ट्रान्जेक्सन पासवर्ड चेन्ज पनि गर्न सक्नुहुन्छ। र तपाईँले सिम्पली यहाँबाट अहिले म एक्जामको लागि म यसमा लगइन गर्नुपर्ने हुन्छ, त्यस कारण मैले यो सिम्पली रजिस्ट्रेसन आइडी र म साइन इन पासवर्डलाई कपी गरिदिन्छु। र सिम्पली म यहाँ यस पश्चात कहाँ जान्छु भन्दाखेरि यहाँनिर म unifixtrade.com मा जान्छु है। unifixtrade.com मा गइसकेपछि अब यहाँनिर लगइन हुने प्रक्रिया चलिरहेको छ। ओके, तपाईँले यदि unifixtrade.com मा क्लिक गर्नुहुन्छ भने तपाईँको अगाडि यो किसिमको इन्टरफेस ओपन हुन्छ। तपाईँले सिम्पली यहाँनिर पनि रजिस्टर भन्ने अप्सन पाउनुहुन्छ, साइन इन अप्सन पाउनुहुन्छ। त्यसै गरी तपाईँले यो वेबसाइटलाई स्क्रोल गरेर तल हेर्नुहुन्छ भने यहाँनिर सबै वेबसाइटको बारेमा डिटेलमा पनि छ, हाम्रो भिजन के रहेको छ, हाम्रो मिसन के रहेको छ, त्यसै गरी हामीले वर्ल्डमा कुन कुन सेक्टरमा इन्भेस्टमेन्ट गर्छौँ, त्यसै गरी यहाँनिर एउटा भिडियो पनि रहेको छ, जुन भिडियो हेरेर तपाईँले कम्प्लिट इन्फर्मेसन हासिल गर्न सक्नुहुन्छ कम्पनीको बारेमा। त्यसै गरी यहाँनिर बिटकोइन क्यालकुलेटर रहेको छ, त्यसै गरी यहाँनिर बिटकोइनको उतार चढाव, मार्केटमा कति प्राइस रहेको छ त्यो कुराहरू रहेका छन्। त्यसै गरी यहाँनिर अन्य डिटेल्सहरू पनि रहेका छन्। तपाईँले यहाँनिर सपोर्ट टिमको मेल एड्रेस पाउन सक्नुहुन्छ। तपाईँलाई कुनै पनि समस्या भएको खण्डमा त्यहाँनिर सोध्न सक्नुहुन्छ। तपाईँले लगइनको लागि फ्रिक्वेन्टली आस्क्ड क्वेसन, तपाईँले यहाँनिर हेल्प एन्ड सपोर्टमा FAQ लेखिएको छ। तपाईँले सिम्पली हेल्प एन्ड सपोर्ट्समा आएर FAQ मा क्लिक गर्नुहुन्छ भने तपाईँको सम्भावित प्रश्नको उत्तरहरू यहाँनिर राखिएको छ। कन्ट्याक्टमा तपाईँले यहाँको कन्ट्याक्ट डिटेल पाउन सक्नुहुन्छ, कम्पनीको ओनरहरूको बारेमा डिटेल पाउन सक्नुहुन्छ। त्यसै गरी अहिलेलाई हामी लगइनको लागि यहाँनिर आएका छौँ, त्यसैले म सिम्पली यहाँनिर साइन इन अप्सनमा क्लिक गरिदिन्छु। ओके, साइन इन अप्सनमा क्लिक गरे पश्चात तपाईँले जुन हाम्रो मेलमा आएको एड्रेस छ, तपाईँले मेलमा आएको युजर आइडी राख्नुपर्ने हुन्छ। त्यसै गरी यहाँनिर हाम्रो साइन इन पासवर्ड रहेको छ, तपाईँले सिम्पली साइन इन पासवर्डमा पनि क्लिक गर्नुपर्ने हुन्छ है। ओके, मैले साइन इन पासवर्ड पनि फिलअप गरिसकेको छु। म सिम्पली यसमा साइन इनमा क्लिक गरिदिन्छु। ओके, तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो साइन इन भएपछि यो किसिमको इन्टरफेस आइरहेको छ। हाम्रो यो भनेको ड्यासबोर्डको इन्टरफेस रहेको छ। तपाईँको ड्यासबोर्डमा माथिपट्टि एउटा ड्यासबोर्डमा रिफरल लिङ्क भनेर देखाइरहेको छ। तपाईँले सिम्पली त्यो रिफर लिङ्कलाई कपी गरेर अन्य साथीहरूलाई सेन्ड गर्न सक्नुहुन्छ र हामी आगामी भिडियोमा कसरी त्यो रिफरल लिङ्कलाई म्यासेन्जर तथा वाट्सएपहरूमा सेन्ड गर्न सकिन्छ भन्ने कुराको बारेमा तपाईँलाई जानकारी दिनेछौँ। किनकि तपाईँले सिम्पली यो लिङ्कलाई म्यासेन्जरमा सेन्ड गर्नुहुन्छ भने म्यासेन्जरमा अहिलेको अवस्थामा सेन्ड हुँदैन। त्यसलाई कसरी सेन्ड गर्न सकिन्छ भन्ने कुराको बारेमा हामी जानकारी दिनेछौँ। त्यसैले तपाईँले यदि स्क्रोल गर्नुहुन्छ भने यहाँ टोटल मेम्बर भनेको 3,31,882 जना देखाइरहेको छ। मेरो टिम 0 छ, मेरो प्रपोजल 0 छ, my direct भनेर पनि 0 देखाइरहेको छ है। अब तपाईँले यो एकाउन्टलाई एक्टिभ गर्नुपर्ने हुन्छ। एकाउन्ट एक्टिभ गर्न के गर्न सकिन्छ भन्ने कुरा प्रश्न 100% आउन सक्छ। तपाईँले एकाउन्टलाई एक्टिभ गर्नको लागि तपाईँको वालेटमा यानि कि तपाईँको यो एकाउन्टमा पैसा हुन जरुरी छ। तपाईँले हेर्न सक्नुहुन्छ टोटल अर्निङ 0 देखाइरहेको छ, टोटल विड्र 0 देखाइरहेको छ, टोटल क्यापिटल पनि 0 देखाइरहेको छ। यानि कि तपाईँले अब यसमा क्यापिटल एड गर्नुपर्ने हुन्छ। तपाईँले क्यापिटल एड गर्नका लागि विभिन्न माध्यमहरू रहेका छन्। तपाईँले क्रिप्टो करेन्सी, बिटकोइन जस्ता माध्यम प्रयोग गरेर यसमा पैसालाई एड गर्न सक्नुहुन्छ, अथवा तपाईँलाई यो प्लेटफर्ममा वालेट टु वालेट ट्रान्सफर्मेसन पनि दिएको छ। यदि तपाईँको स्पोन्सर हुनुहुन्छ, तपाईँको स्पोन्सरले तपाईँलाई हेल्प गर्नुहुन्छ, उहाँको एकाउन्टमा पैसा एभाइलेबल छ भने उहाँले आफ्नो वालेटबाट तपाईँको वालेटमा पैसा सेन्ड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँको वालेटको आइडी मात्रै चाहिन्छ र हामीले अघि हेरेका थियौँ मेलमा हाम्रो एउटा ट्रान्जेक्सन पासपोर्ट पनि आइरहेको थियो। तपाईँले त्यो ट्रान्जेक्सन पासपोर्ट र तपाईँले कसको एकाउन्टमा त्यो पैसा सेन्ड गर्न चाहनुहुन्छ उहाँको युजर नेम प्राप्त भयो भने हामीले जोसुकैको एकाउन्टमा, यो कम्पनीमा इन्भल्भ हुनुभएको जोसुकैको एकाउन्टमा पनि हामीले पैसा वालेट टु वालेट ट्रान्सफर गर्न सकिन्छ र त्यसरी पनि हामीले यसमा टोटल क्यापिटल बढाएर हामीले यसमा प्रपोजल लिन सकिन्छ है। त्यसबाट तपाईँले मुनिपट्टि हेर्न सक्नुहुन्छ my investment देखाइरहेको छ। तपाईँले माई इन्भेस्टमेन्टमा हेर्नुहुन्छ भने त्यहाँनिर अहिले नो इन्भेस्टमेन्ट फाउन्ड भनिरहेको छ। तपाईँले कुनैमा इन्भेस्टमेन्ट गरिसकेपछि तपाईँले यहाँनिर इन्भेस्टमेन्ट पनि पाउनुहुन्छ। इन्भेस्टमेन्ट गर्नको लागि तपाईँले बाई प्रपोजलमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले बाई प्रपोजलमा क्लिक गर्नुहुन्छ भने हाम्रो ट्रायलको लागि $1 $5 रहेको छ। त्यसै गरी हामीसँग फिक्स डिपोजिटको लागि 10 देखि $1000 सम्म रहेको छ। तपाईँले सिम्पली यहाँनिर क्लिक गरेर नेक्स्ट गर्नुपर्ने हुन्छ। तर योभन्दा अगाडि तपाईँको वालेटमा पैसा एभाइलेबल हुन जरुरी छ। ओके, त्यसको लागि म आफ्नो अलरेडी जुन एक्जिस्टिङ एकाउन्ट छ जसमा अलरेडी पैसा रहेको छ, म त्यो ओपन गरेर तपाईँलाई कसरी अन्य प्रक्रिया अपनाउन सकिन्छ भन्ने कुराको बारेमा जानकारी दिन गइरहेको छु। ओके, म फेरि पनि हाम्रो लगइन इन्टरफेसमा आइपुगेको छु। तपाईँले सिम्पली साइन इनमा क्लिक गर्नुपर्ने हुन्छ र साइन इनमा क्लिक गरे पश्चात म आफ्नो ओरिजिनल एकाउन्टमा साइन इन हुन चाहन्छु। ओके, तपाईँले हेर्न सक्नुहुन्छ मेरो यहाँ टोटल मेम्बर 15 देखाइरहेको छ, जसमा मेरो डाइरेक्ट मेम्बर भनेको 3 जना हुनुहुन्छ र मैले एउटा प्रपोजल लिएको छु। तपाईँले यदि अन्त्यमा आउनुहुन्छ भने त्यहाँनिर मैले $10 चाहिँ यसमा डिपोजिट गरेको भनेर देखाइरहेको छ माई इन्भेस्टमेन्टमा। त्यसै गरी मेरो अहिलेसम्मको टोटल अर्निङ भनेको $7.08 देखाइरहेको छ। मैले विड्र अहिलेसम्म गरेको छैन। त्यस पश्चात मेरो टोटल क्यापिटल भनेको $21 देखाइरहेको छ। यानि कि मेरो अर्निङभन्दा धेरै टोटल क्यापिटल कसरी रह्यो, यानि कि कसरी मेरो टोटल क्यापिटल चाहिँ मेरो अर्निङभन्दा धेरै रहेको छ, तपाईँलाई क्वेसन आउन सक्छ। मैले यो गरेको के हो भने मैले मेरो स्पोन्सर जो हुनुहुन्छ मैले उहाँलाई उहाँको वालेटबाट मेरोमा पैसा ट्रान्सफर गरिदिनु भनेको थिएँ र उहाँले मेरोमा ट्रान्सफर गरिदिनु भएको थियो। त्यसमध्ये मैले करिब केही डलर त मेरो यो डाउनलाइनलाई मैले प्रयोग गरेँ र मैले $10 चाहिँ मैले एउटा इन्भेस्टमेन्ट गरेँ, यानि कि $10 मैले 100 डेजको लागि इन्भेस्टमेन्ट गरेको छु। त्यो इन्भेस्टमेन्ट रहिरहेको छ। तपाईँले ओके अन्य कुरा छोडिदिउँ, हामी कसरी एकाउन्ट एक्टिभ गर्न सकिन्छ त्यो कुरा बुझौँ है। तपाईँले अब आइडी एक्टिभेसन गरिसकेपछि तपाईँको स्पोन्सर म छु भने तपाईँले मेरो त्यहाँनिर डिस्क्रिप्सनमा हेर्नुहुन्छ भने मैले त्यहाँनिर फेसबुकको लिङ्क दिएको छु, मैले त्यसै गरी मेरो वाट्सएपहरूको आइडीहरू दिएको छु। तपाईँले मलाई सिम्पली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई तपाईँको आइडी एक्टिभ गर्न हेल्प गर्नेछु र तपाईँलाई विड्रको लागि पनि म 100% हेल्प गर्नेछु। तपाईँले सिम्पली अब तपाईँको स्पोन्सर अथवा तपाईँले आफ्नो डाउनलाइनलाई पैसा सेन्ड गर्नु पर्यो भने के गर्नुहुन्छ भन्दा तपाईँले यो थ्री डट्समा क्लिक गर्नुपर्ने हुन्छ। थ्री डट्समा क्लिक गरेपछि तपाईँले क्यापिटल क्याबिनेटमा क्लिक गर्नुपर्ने हुन्छ। क्यापिटल क्याबिनेटमा क्लिक गरेपछि तपाईँले ट्रान्सफरमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, ट्रान्सफरमा क्लिक गरेपछि तपाईँले ट्रान्जेक्सन पासवर्ड जुन हाम्रो मेलमा आएको ट्रान्जेक्सन पासवर्ड रहेको थियो तपाईँले त्यसलाई फिलअप गर्नुपर्ने हुन्छ र तपाईँले ट्रान्जेक्सन आइडी यानि कि तपाईँले कसकोमा यो पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ तपाईँले त्यो त्यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ र एमाउन्ट लेखिसकेपछि तपाईँले ट्रान्सफरमा क्लिक गरेपछि उहाँको एकाउन्टमा पैसा तुरुन्तै जान्छ। जुन मेरो यहाँनिर तपाईँले वालेटमा हेर्न सक्नुहुन्छ, मेरो वालेटमा अहिले जुन देखाइरहेको $21 रहेको छ त्यो $21 मैले त्यसरी नै मेरो एकाउन्टमा ट्रान्सफर गरेको थिएँ है। यस पश्चात तपाईँको वालेटमा पैसा एभाइलेबल भएपछि तपाईँले बाई प्रपोजलमा क्लिक गरेर तपाईँको मर्जी अन्तर्गत तपाईँले प्रपोजललाई यहाँनिर टिक लाउन सक्नुहुन्छ। तपाईँले कति दिनको लागि किन्न चाहनुहुन्छ तपाईँले त्यो पनि सेलेक्ट गरेर नेक्स्टमा क्लिक गरिदिनुहुन्छ भने तपाईँको एकाउन्टमा त्यो प्रपोजल एक्टिभ हुन्छ र प्रपोजल एक्टिभ भएको थाहा पाउनको लागि तपाईँले यो म्याचुरिटी बोन्ड भन्ने एउटा अप्सन रहेको छ, तपाईँले म्याचुरिटी बोन्डमा क्लिक गर्नुहुन्छ भने यहाँ सर्टिफिकेट एभाइलेबल हुन्छ। तपाईँले यो सर्टिफिकेटमा हेर्न सक्नुहुन्छ मैले इन्भेस्टमेन्ट गरेको भनेको 2020 10 15मा गरेको थिएँ $10 र मेरो म्याच्योर भएर 2021 जनवरी 23मा आउँछ भनेर देखाइरहेको छ। तथा तपाईँको अगाडि यो किसिमको एउटा प्रमाणपत्र हुन्छ, तपाईँलाई प्रमाणपत्र प्रुफको रूपमा हुन्छ है। ओके, ओभरअलमा हाम्रो आइडी रजिस्ट्रेसन गर्ने कुरा यही रहेको थियो। ओभरअलमा तपाईँले के बुझ्नु पर्यो भने तपाईँसँग एउटा स्पोन्सर हुन आवश्यक छ। स्पोन्सरको लिङ्क क्लिक गरेर तपाईँले आफ्नो आइडी क्रिएट गर्न सक्नुहुन्छ। यदि स्पोन्सर हुनुहुन्न भने तपाईँले मेरो युज गर्न सक्नुहुन्छ र फर्दर प्रोसेसको लागि मलाई वाट्सएप अथवा फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको एकतालि आइडी रजिस्ट्रेसन भइसके पश्चात तपाईँले आइडी एक्टिभ गर्नुपर्ने हुन्छ। तपाईँले एउटा कुनै प्रपोजल लिनुपर्ने हुन्छ, आइदर ट्रायल प्रपोजल अथवा फिक्स प्रपोजल। तपाईँले ट्रायल प्रपोजल, फिक्स प्रपोजल लिनको लागि तपाईँको एकाउन्टमा डलर हुन आवश्यक छ। तपाईँको एकाउन्टमा डलर यानि कि क्यापिटल हाल्नको लागि तपाईँले आइदर क्रिप्टो करेन्सी युज गर्न सक्नुहुन्छ। क्रिप्टो करेन्सीबाट तपाईँले यसमा इन्भेस्टमेन्ट गर्नको लागि तपाईँसँग यहाँनिर हाम्रो एउटा अप्सन रहेको हुन्छ, तपाईँले त्यो अप्सन प्रयोग गरेर यसमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। क्यापिटल क्याबिनेट भन्ने अप्सन रहेको हुन्छ, तपाईँले क्यापिटल क्याबिनेटमा आएर रिक्वेस्ट भन्ने अप्सनमा क्लिक गरेर तपाईँले यहाँनिर हाम्रो क्रिप्टो करेन्सी त्यसै गरी अन्य माध्यमहरू पनि रहेका छन्। तपाईँले यी माध्यमबाट तपाईँले पैसा पनि एड गर्न सक्नुहुन्छ तपाईँको एकाउन्टमा, अथवा तपाईँले हाम्रो हेल्प लिएर पनि तपाईँले आफ्नो एकाउन्टमा पैसा हाल्न सक्नुहुन्छ र ती पैसाकै प्रयोग गरेर तपाईँले आफ्नो एकाउन्टलाई एक्टिभ गरेर तपाईँले कुनै पनि प्रपोजल लिन सक्नुहुन्छ। त्यसै गरी तपाईँको डाउनलाइनको लागि पनि यही स्टेप फलो हुन्छ र हाम्रो विड्रको लागि पेपाल तथा अन्य क्रिप्टो करेन्सीहरू रहेका छन् र तपाईँलाई विड्रमा पनि समस्या भएको खण्डमा र तपाईँ मेरो डाइरेक्टली रिफर हुनुभएको खण्डमा म तपाईँलाई 100% त्यसको लागि पनि हेल्प गर्नेछु भन्दै आजको भिडियोबाट म समीन खतरा बिदा हुन्छु र हस्त धन्यवाद।